गर्नका लागि मात्र हामीलाई हतारो भइराखेको हुन्छ। सभामुख महोदय, हामीसँग सीमित स्रोत छ, सीमित बजेट मात्र छ, हामी सबैलाई थाहा छ, तर असीमित योजना घोषणा गरिरहेका हुन्छौँ हरेक वर्ष। सङ्घ प्रदेशदेखि स्थानीय तहसम्म हाम्रो बजेटको ठूलो हिस्सा भ्यू टावर, स्वागत गेट र कङ्क्रिटमा रहेको प्रतिमामा खर्च भइरहेको हुन्छ। सभामुख महोदय, हरेक जिल्ला जिल्लामा, गाउँ गाउँमा अहिले यस्तै विकासको ट्रेन्ड देखिन्छ। सभामुख महोदय, एकातर्फ बिना आधारमा पूर्वाधारका लगानी गरेर राज्यको अरबौं अर्ब खेर गइरहेको छ, अर्कोतर्फ आवश्यक र आधारभूत पूर्वाधारको आवश्यकतामा काम नभएर जनताले दुःख पाइरहेका छन्। पर्याप्त र सुरक्षित सडक पूर्वाधारको अभाव जोखिम मोलेर यात्रा गर्न जनताहरू बाध्य छन्। आवश्यक स्थानमा पुल नभएर नागरिकले हरेक वर्ष ज्यान गुमाउन बाध्य हुन्छन्। अझ भनौँ, हरेक वर्ष आवश्यक स्थानमा पूर्वाधार निर्माण गर्न नसक्दा राज्यले जनताको हत्या गरिराखेको हुन्छ। सभामुख महोदय, हामीसँग राष्ट्र गौरवका आयोजनाहरू पनि धेरै छन्, तर सामाजिक आर्थिक मूल्याङ्कन नगरिएका आयोजनाहरू मात्र। राजनीतिक लाभका लागि राष्ट्र गौरवका आयोजनाहरू समेत घोषणा गरिदिन्छौँ हामी। स्रोतको सुनिश्चितता नगरी यस्ता घोषणा गरेर जनमानसमा अहिले त विकासप्रति नै अविश्वास सृजना हुन थालिसकेको छ। सभामुख महोदय, केही समय अगाडि म कोशी प्रदेशको मध्य पहाडी लोकमार्ग पुगेकी थिएँ। यतिका वर्ष भइसक्दा पनि उक्त आयोजना हालसम्म पूर्ण रूपमा सञ्चालनमा आउन सकिरहेको छैन। त्यसैगरी उत्तर दक्षिण लोकमार्गको नाममा कोशी कालीगण्डकी कर्णाली करिडोर वर्षौंदेखि अलपत्र अवस्थामा छ। मधेसको हुलाकी राजमार्ग पनि उस्तै बेहाल अवस्थामा छ। पूर्व पश्चिम विद्युतीय रेलमार्ग भनेर बाँडेको सपना त्यत्तिकै थन्किसकेको छ। सभामुख महोदय, यसले के प्रमाणित हुन्छ भने राष्ट्र गौरवका आयोजना पूर्वाधारमा समेत हामी गम्भीर हुन सकिरहेका छैनौँ, चिन्तित हुन सकिरहेका छैनौँ। सबै आवश्यक पूर्वाधार राज्यको प्राथमिकतामा पर्नुपर्छ। राष्ट्र गौरवका पूर्वाधार त अझ उच्च प्राथमिकतामा पर्नुपर्ने हो, तर वास्तविकता निराशाजनक छ। नेपालको पूर्वदेखि पश्चिमसम्मका राष्ट्र गौरवका आयोजनाहरू सम्बन्धी केही उदाहरणहरू सुनौ सभामुख महोदय। 1200 मेगावाट क्षमताको बुढी गण्डकी आयोजना सुरु गरिनेछ भनेर सुनेको करिब 10 वर्ष बितिसकेको छ। बजेटमा समावेश हुने गरेको छ, तर वर्षभरिमा केही काम नहुने रोग यो आयोजनालाई लागिसकेको छ। गत वर्ष तामझामले कार्यालय उद्घाटन भयो, त्यसपछि के हुँदैछ हालसम्म अत्तो पत्तो छैन। त्यसैगरी भेरी बबई आयोजनाको सुरुङ 5 वर्ष अघि छिचोलिएको भनी खुब धुमधामले प्रचार प्रसार गरियो, तर अहिले सो आयोजना हाम्रो पालामा पनि सम्पन्न हुन्छ कि हुँदैन भन्ने आशंका उब्जन थालिसकेको छ। बाँध सुरुङ र विद्युत गृहको योजना अन्यल अवस्थामा छ, बजेट अझै पनि पर्याप्त छैन। सुनकोशी मरिन डाइभर्सन पनि भर्खरै सुरुङ छिचोलेको समाचार सुनियो, तर अन्य कामहरू बाँध विद्युत गृहको निर्माण आदिबारे अन्यल कायम त्यत्तिकै छ। एउटा निश्चित टाइमलाइन र रूपरेखा बनाउन अझैसम्म पनि सकिरहेको छैन। त्यस्तै काठमाडौँ तराई मधेस द्रुत मार्गको निर्माण पनि कैयौँ वर्षदेखि जारी छ, तर यसको मुख्य चुनौतीको रूपमा रहेको ललितपुर स्थित खोकना सडकको स्थिति अझै पनि तय हुन सकिरहेको छैन। त्यसैगरी म 2 वर्षको हुँदादेखि सुरु गरिएको मेलम्ची आयोजनाको हालत त्यस्तै छ। हालसम्म 70 अर्बभन्दा बढी खर्च भइसक्यो सभामुख महोदय, तर काठमाडौँवासीले अझैसम्म पनि पानी पाउन सकिराखेका छैनन्। वर्षको 6 महिना अझैसम्म पनि बन्द गर्नुपर्ने स्थिति छ। त्यसैगरी सुदूरपश्चिमको भविष्यसँग जोडिएको पश्चिम सेती जलविद्युत आयोजना अहिले कहाँ छ, के हुँदैछ, कहिले निर्माण सुरु हुन्छ? राष्ट्र गौरव आयोजना भनिएको यो आयोजना त अहिले हराएको छ सभामुख महोदय। सर्वप्रथम त यसको खोजी गर्न आवश्यक छ। त्यसैगरी राष्ट्रिय गौरवको मानक हामीले केलाई मान्ने भनिरहँदा माथिल्लो तामाकोशीको उदाहरण सुन्ने गरिन्छ, तर यो कुन कोणबाट उपयुक्त, कुनै कोणबाट पनि उपयुक्त देखिँदैन सभामुख महोदय। 35 अर्ब लगानीमा।